नमस्ते, हामी चाहिँ आज हाम्रो अस्ति नै सङ्घको नर्सिङ अफिसरको जुन भ्याकेन्सी खुलेको थियो त्यसको अनलाइन एप्लिकेसन कसरी गर्ने भनेर चाहिँ सिक्छौँ। फर्स्टमा भनेको चाहिँ psc.gov.np search गर्ने। त्यस पछाडि यो लोकसेवा आयोगको वेबसाइट खुल्छ अनि हामीले यो अनलाइन एप्लिकेसनमा क्लिक गर्ने। अनलाइन एप्लिकेसनमा क्लिक गरेपछि चाहिँ यस्तो देखाउँछ। यहाँ अब हाम्रो न्यू युजरहरूको लागि चाहिँ हामीले रजिस्टर गर्नुपर्ने हुन्छ। रजिस्टरमा क्लिक गरेपछि चाहिँ यस्तो अप्सन देखाउँछ। यहाँ चाहिँ हामीले first name, middle name, last name आफ्नो राख्ने, युजर नेम चाहिँ आफ्नै नाम राख्दा हुन्छ, विदाउट स्पेस चाहिँ राख्नुपर्ने हुन्छ। अनि डेट अफ बर्थ यहाँ नेपाली डेट राखेपछि आफै इङ्ग्लिस डेटमा कन्भर्ट भएर आउँछ। अनि मेल फिमेल के हो चुज गर्ने, इमेल एड्रेस राख्ने आफ्नो, अनि मोबाइल नम्बर आफ्नो राख्ने, सिटिजनसिप नम्बर राख्ने, नेसनल आइडी नम्बर छ भने त्यो पनि राख्ने। अनि हाम्रो यो सिटिजनसिप इस्यु भएको डिस्ट्रिक्ट चुज गर्ने यहाँ अप्सन छ। अनि त्यस पछाडि सिटिजनसिप इस्यु डेट चुज गर्ने, कुन डेटमा इस्यु भएको छ भनेर आफूले। अनि त्यस पछाडि चाहिँ सबमिट गरिदिने। सबमिट गरेपछि चाहिँ आफ्नो मोबाइल जुन नम्बर दिएको छ हो त्यो म्यासेजमा चाहिँ आउँछ हामीलाई युजर नेम र पासवर्ड चाहिँ आउँछ। त्यस पछाडि त्यही युजर नेम र पासवर्ड चाहिँ हामीले यसमा राख्नुपर्ने हुन्छ। यसरी राखेपछि चाहिँ सबमिटमा क्लिक गर्ने। सबमिट गरेपछि चाहिँ अब हाम्रो यो ओल्ड पासवर्ड के थियो हो त्यो राख्ने। सबमिट गरेपछि चाहिँ यस्तो देखाउँछ। त्यहाँ चाहिँ हामीले old password, new password, confirm new password भनेर देखाउँछ। अब यो सबै हामीले चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। ओल्ड पासवर्डमा जुन हाम्रो म्यासेजमा आएको थियो त्यो ओल्ड पासवर्ड हाल्ने, आफ्नो न्यू पासवर्ड चाहिँ के बनाउन मन छ हो त्यो राखेर कन्फर्म गर्नुपर्छ। यसरी अब पासवर्ड हालिसकेपछि सबमिट गर्नुपर्छ। त्यो पासवर्ड चेन्ज गरिसके पछाडि अनि सबमिट गरिसके पछाडि चाहिँ यस्तो देखाउँछ। अनि हामीले चाहिँ अब युजर नेम र पासवर्ड राख्ने, आफूले चेन्ज गरेको पासवर्ड, अनि सबमिट गर्ने। सबमिट गरेपछि चाहिँ हामीले यस्तो देख्न सक्छौँ। अनि माथि चाहिँ कम्प्लिट your profile भनेर भनेको छ। अब गो टु प्रोफाइलमा जाने। अनि त्यस पछाडि हामीले यो अब अघि भरेको जुन रजिस्टर गर्दा भरेको पर्सनल डिटेल त छँदैछ। त्यस पछाडि चाहिँ father's name, mother's name, grandfather's name यो भर्नुपर्छ, हस्बेन्ड वाइफ्स नेम्स भइहाल्यो। अनि अब चाहिँ हामी अब यहाँ माथि एक्स्ट्रामा जाने। एक्स्ट्रामा चाहिँ के के छ भन्दाखेरि कास्ट, रिलिजन, मराइटल स्टेटस छ, इम्प्लोइमेन्ट स्टेटस छ। यसमा भनेको अब unemployment, government service, non government service, self employed छ, त्यो मध्ये एउटा चुज गर्ने। मदर टङमा पनि अब आफ्नो मदर टङ चाहिँ चुज गर्न मिल्यो। अनि त्यसै गरी फादर्स एजुकेसन क्वालिफिकेसनमा चाहिँ एजुकेटेड कि अनएजुकेटेड हो त्यो चुज गर्नु पर्यो। मदर्सको पनि सेम भयो। अनि फादर्स अकुपेसनमा पनि यहाँ चाहिँ हामीले अप्सन देख्न सक्छौँ, यहाँमध्ये एउटा अप्सन चुज गर्ने। अनि मदर्स अकुपेसनमा पनि सेम भयो, कुन जियोग्राफिकल एरियाबाट बिलङ गरिन्छ हो त्यो चुज गर्ने। अनि अब यदि आदिवासी, जनजाति वा दलित हो भने चाहिँ यहाँ फेरि अप्सन छ, त्यो अप्सन मध्येको एउटा अप्सन चुज गर्ने, आफू कुनमा बिलङ गरिन्छ। अनि यहाँ कास्टमा पनि आफ्नो कास्ट लेख्ने, यहाँ चाहिँ अप्सन छैन क्यार। अनि त्यस पछाडि चाहिँ डकुमेन्टमा भनेको त्यो समुदायमा बिलङ गर्छु भनेर आफ्नो प्रुफ के छ, प्रमाणपत्र हो त्यो चाहिँ हामीले यहाँ अपलोड गर्नुपर्ने हुन्छ। यहाँ ब्राउज छ हो त्यसमा थिच्ने। अनि ब्राउजमा थिचेपछि हाम्रो डकुमेन्ट्सहरू भएको अब ग्यालेरीमा छ कि कुन फोल्डरमा छ हो त्यो फोल्डरमा हामीले चुज गर्न मिल्छ। ब्राउजमा थिचेपछि त्यहाँ गएर चुज गरेर अपलोड चाहिँ गर्न मिल्छ, सेभ त्यसलाई सेलेक्ट गरेर सेभ गरेर अपलोड गर्न मिल्छ। तर हामीले डकुमेन्ट चुज गर्दाखेरि चाहिँ 400 KB भन्दा चाहिँ मुनिको हुनुपर्छ। त्योभन्दा बढी भयो भने चाहिँ हामीले इमेज कम्प्रेसर भनेर छुट्टै एप चाहिँ युज गरेर डाउनलोड गरेर त्यो एप युज गरेर अनि इमेजलाई चाहिँ कम्प्रेस गरेर सम्पूर्ण हाम्रो जुन हाम्रो सर्टिफिकेटहरू जे जे छन् सबै सर्टिफिकेटलाई चाहिँ त्यसरी नै कम्प्रेस गरेर 400 KB भन्दा मुनिको बनाएर आफ्नो फोल्डरमा छुट्टै राखेपछि मात्र हामीले चाहिँ फर्म भर्न स्टार्ट गर्दा हामीलाई सजिलो हुन्छ। अनि अब यो सेभ गरिसके पछाडि हामी फेरि नेक्स्टमा जान्छौँ, कन्ट्याक्टमा जान्छौँ। कन्ट्याक्टमा भनेको प्रोभिन्स, डिस्ट्रिक्ट, आफ्नो लोकल बडी, म्युनिसिपालिटी भयो, अनि वार्ड नम्बर, टोल मार्ग भयो, घर नम्बर छ भने त्यो भयो, अनि मोबाइल नम्बर, इमेल हामी चाहिँ राख्छौँ। अनि त्यस पछाडि डकुमेन्ट्समा जान्छौँ। डकुमेन्ट्समा जान्छौँ। डकुमेन्ट्समा चाहिँ अब हाम्रो फोटो अपलोड गर्नुपर्ने हुन्छ, क्लियर आफ्नो पिपी साइजको फोटो। अनि त्यस पछाडि आफ्नो सिग्नेचर चाहिँ एउटा A4 पेपरमा अथवा प्लेन पेपरमा साइन गरेर त्यसलाई स्क्यान गरेर चाहिँ हामीले अपलोड गर्नुपर्ने हुन्छ। क्याम स्क्यानरले स्क्यान गरेर 400 KB भन्दा कमको बनाएर चाहिँ हामीले यहाँ अपलोड गर्नुपर्ने हुन्छ। त्यसै गरी यहाँ सिटिजनसिप सर्टिफिकेट छ, फ्रन्ट साइड अफ सिटिजनसिप अनि ब्याक साइड अफ सिटिजनसिप यहाँ छ नि, यसमा अपलोड र रिप्लेस लेखेको छ, हो त्यसमा क्लिक गरेर त्यसरी नै हामीले हाम्रो फोल्डर जहाँ राखेका छौँ हाम्रो डकुमेन्ट त्यहाँ गएर हामीले चुज गरेर चाहिँ अपलोड गर्न मिल्छ। अब एजुकेसनमा चाहिँ यहाँ हामीले यस्तो देख्न सक्छौँ। अनि हामीले यसरी यहाँ साइडमा एउटा एड भन्ने अप्सन देखिन्छ, यसमा क्लिक गरेपछि चाहिँ यस्तो देखाउँछ। अनि बोर्ड नेममा जाने, त्यसमा चाहिँ अब फर्स्टमा HSCB NEB choose गर्ने, लेभलमा SLC SE, faculty त अब हुँदैन, अप्सनल हो। अनि पर्सेन्टेज जिपिए, अनि डिभिजन कुन डिभिजन, अनि मेजर सब्जेक्ट त अब एसएलसीमा राखिँदैन। अनि गभर्मेन्टबाट हो कि नन गभर्मेन्ट बाट हो आफूले पास गरेको हो त्यो लेख्ने। अनि पास डेट कहिले पास आउट भएको हो त्यो लेखेपछि यहाँ चाहिँ अब तल हामीले डकुमेन्ट चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। ट्रान्सक्रिप्ट अथवा हाम्रो मार्कसिट छ नि जुन एसएलसीको अथवा एसईको हो, त्यो चाहिँ यहाँ ब्राउजमा क्लिक गरेर फर्स्टमा अपलोड गर्ने। अनि फेरि ब्याक आएर क्यारेक्टर सर्टिफिकेट लेखेको ठाउँ छ हो त्यसमा नि यो ब्राउजमा क्लिक गरेर आफ्नो सर्टिफिकेट पनि अपलोड गर्ने। अनि यो इक्विभ्यालेन्ट सर्टिफिकेट भनेको चाहिँ यो चाहिँ अप्सनल हो। यो चाहिँ अब बाहिर पढेर आएको छ भने नेपालको इक्विभ्यालेन्ट गराउनको लागि सर्टिफिकेट जुन बनाइन्छ हो त्यो हुनसक्छ, त्यो पनि छ भने चाहिँ अपलोड गर्ने। त्यस पछाडि सेभ गर्ने। सेभ गरेपछि फेरि हामीले अब प्लस टूको यो भयो एसएलसीको, प्लस टूको लागि फेरि एड गर्नुपर्छ। अनि यहाँ सेलेक्ट गर्ने HSC NEB, अनि लेभलमा भनेको चाहिँ प्लस टू अर PCL, अनि फ्याकल्टी भनेको चाहिँ अब के छ साइन्स भयो ल, साइन्स। अनि पर्सेन्टेज अफ जिपिए, डिभिजन, मेजर सब्जेक्टमा पनि हामीले साइन्स नै लेख्न चाहिँ सक्छौँ, अथवा बायोलोजी, फिजिक्स जे लेख्दा पनि हुन्छ, आफूले जे लेखेको छ त्यो लेख्नु पर्यो होइन। अनि गभर्मेन्ट नन गभर्मेन्ट भइहाल्यो त्यो, अब प्राइभेट हो कि गभर्मेन्ट इन्स्टिच्युटबाट पास आउट भएको त्यो भएपछि अनि पास आउट भएको डेट लेख्ने। यहाँ पनि सेम भयो, ट्रान्सक्रिप्ट अथवा मार्कसिट यहाँ सुरुमा अपलोड गर्ने, जुन हाम्रो प्लस टूको त ट्रान्सक्रिप्ट नै हुन्छ हो त्यो अपलोड गर्ने। अनि क्यारेक्टर सर्टिफिकेट अपलोड गर्ने, अनि यो इक्विभ्यालेन्ट सर्टिफिकेट अप्सनल भइहाल्यो, हुँदैन पनि। त्यो चाहिँ गरिसकेपछि फेरि सेभ गर्ने, सेभ गरिसकेपछि फेरि एडमा जाने। अनि अब चाहिँ हामीले अब ल त्रिभुवन युनिभर्सिटी क्लिक गऱ्यौँ, यो चाहिँ हाम्रो ब्याचलरको लागि। अब लेभलमा भनेको चाहिँ हामीले ब्याचलर्स क्लिक गर्ने, फ्याकल्टीमा हाम्रो यहाँ मेडिकल, अनि त्यस पछाडि यहाँ पर्सेन्टेज जिपिए, डिभिजन ग्रेड, अनि मेजर सब्जेक्टमा चाहिँ नर्सिङ लेख्नुपर्छ हामीले। अनि यहाँ गभर्मेन्ट नन गभर्मेन्ट त्यो चुज गर्ने, पास आउट भएको डेट भइहाल्यो, यो मुनिको जुन डकुमेन्ट अपलोड गर्ने प्रोसेस सेम भइहाल्यो। अनि सेभ गर्ने। अब यो एजुकेसन भइसकेपछि ट्रेनिङमा जाने। ट्रेनिङमा चाहिँ अब आइसियु ट्रेनिङ, डायलाइसिस ट्रेनिङ अथवा अरू बिएलएस, एसिएलएस ट्रेनिङहरू लिएको छ भने चाहिँ फेरि यहाँ एडमा क्लिक गर्ने, अनि कुन इन्स्टिच्युटले ट्रेनिङ दिएको त्यो इन्स्टिच्युटको नेम, ट्रेनिङको नाम भयो, अनि पर्सेन्टेज जिपिए, डिभिजन, ग्रेड यो हुन्छ भने लेख्ने, हुँदैन भने यो ट्रेनिङ फ्रम कहिलेदेखि सुरु भयो अनि ट्रेनिङ टु कहिलेसम्म भयो त्यो गरेपछि अब यहाँ फेरि डकुमेन्ट चाहिँ हामीले अपलोड गर्नुपर्छ। यहाँ ब्राउजमा क्लिक गर्ने, डकुमेन्ट अपलोड गर्ने, सेभ गर्ने। अनि अब प्रोफेसनल काउन्सिलमा हाम्रो एनएनसीको जुन लाइसेन्स छ हो त्यो चाहिँ हामीले यहाँ चाहिँ अपलोड गर्नुपर्छ। सबै यो भरेर इन्स्टिट्युसनको नेम लेख्ने, हाम्रो चाहिँ नेपाल नर्सिङ काउन्सिल लेख्ने, त्यस पछाडि टाइपमा पर्मानेन्ट भइहाल्यो। दर्ता नम्बर हाम्रो एनएनसी नम्बर लेख्ने, अनि कहिले इस्यु भएको अनि कहिले रिन्यू गर्नुपर्ने हो त्यो पनि लेख्ने। भ्यालिडिटी डेट नलेख्दा नै हुन्छ। यो जुन माथि रातो रातो जुन थोप्ला टिक लगाएको छ नि, स्टार छ नि, हो त्यो चाहिँ कम्पलसरी हामीले भर्नै पर्ने, अनि रातो स्टार नभएको चाहिँ नभर्दा पनि हुन्छ भनेर बुझ्न सकिन्छ। अनि यो अब डकुमेन्ट हामीले अपलोड गर्ने, यो फ्रन्ट साइडको सुरुमा अपलोड गर्ने, त्यस पछाडि ब्याक साइडको चाहिँ हामीले अपलोड गर्नुपर्ने हुन्छ अनि सेभ गर्ने। त्यस पछाडि एक्सपिरियन्समा जाने। अब आफ्नो एक्सपिरियन्स केमा छ, अब गभर्मेन्ट एक्सपिरियन्स छ भने पनि यहाँ एडमा गएर आफ्नो एक्सपिरियन्स यहाँ लेख्न सकिन्छ हैन। यहाँ गभर्मेन्ट नन गभर्मेन्ट के हो त्यो चुज गरेर यहाँ आफ्नो एक्सपिरियन्स चाहिँ लेख्न सकिन्छ। Institute name, post, employment type के थियो, फ्रम कहिलेदेखि कहिलेसम्म, त्यो सबै चाहिँ लेख्न सकिन्छ। अनि त्यस पछाडि यो गभर्मेन्टको पनि सेम भइहाल्यो, अनि नेम भयो, एड्रेस, पोस्ट, सर्भिस, यसरी नै यहाँ अप्सन यति धेरै हुन्छ हो त्यो अप्सनमा चुज गरेर सर्भिस के हो त्यो, अनि सब ग्रुपमा के हुन्छ अब त्यो त्यही अनुसारले आफूले चुज गर्ने, अनि कहिलेदेखि कहिलेसम्मको डेट पनि लेख्ने। त्यस पछाडि यहाँ डकुमेन्ट तल आफ्नो एक्सपिरियन्स लेटर हुन्छ जुन हो त्यो पनि हामीले पिडिएफ फर्ममा चाहिँ हामीले अपलोड गर्नुपर्ने हुन्छ। अब प्रिभ्यूमा जाने। प्रिभ्यूमा गयौँ भने चाहिँ हामीले हाम्रो यो सबै डिटेल चाहिँ देख्न पाउँछौँ। हामीले यो जति भरेको छ सबै अगाडिको हो त्यो डिटेल चाहिँ हामीले देख्न पाउँछौँ। अब फेरि हामी यो सबै भरिसकेपछि आफ्नो डिटेल सबै भरिसकेपछि ड्यासबोर्डमा जाने। ड्यासबोर्डमा गएपछि चाहिँ अब हाम्रो के हो त नेपाल यहाँ ड्यासबोर्डमा गएपछि चाहिँ हामीले यहाँ अब हेर्ने हाम्रो भ्याकेन्सी। अब यहाँ 1 नम्बरमा छ कि 2 नम्बरमा छ कि 3 नम्बरमा छ कि 4 नम्बरमा छ, यहाँ हेर्ने सबै। अब यहाँ हाम्रो चाहिँ नेपाल स्वास्थ्य जनरल नर्सिङ 7औं तह नर्सिङ अधिकृत भनेर यहाँ देखाएको छ। यहाँ हामीले यता साइडमा जाने, अनि त्यस पछाडि यो साइडको 3वटा, अनि हामीले चाहिँ अब यहाँ यसरी साइडको यो 3वटा लाइन छ हो त्यसमा क्लिक गरेर भ्याकेन्सीमा गएपछि चाहिँ यस्तो देखाउँछ हैन। अब हाम्रो यहाँ कहाँ छ खोज्ने, नेपाल स्वास्थ्य जेनरल नर्सिङ 7औं तह भनेर देखायो। अब भ्यू अल डिटेल्समा जाने, साइडपट्टि हुन्छ। अब यहाँ चाहिँ मैले अपलोड गरेको छैन आफ्नो यो सबै डकुमेन्ट्सहरू अहिले मैले अपलोड गरेको छैन। अब यहाँ अपलोड गरेपछि चाहिँ यहाँ भ्यू अल डिटेल्समा गएपछि चाहिँ हामीलाई चाहिँ कस्तो देखाउँछ भन्दाखेरि म हजुरहरूलाई देखाउँछु है। अब हामीले चाहिँ यहाँ भ्यू अल डिटेलमा गयौँ भने चाहिँ यस्तो देखाउँछ, यस्तो देखाउँछ। अनि अब हामीले यहाँ चुज गर्नुपर्ने हुन्छ what is the faculty of your minimum क्वालिफिकेसनमा चाहिँ हामीले यहाँ मेडिकल चुज गर्ने, अनि त्यसरी मेजर सब्जेक्ट अफ मिनिमम क्वालिफिकेसनमा चाहिँ हामीले बिएससी नर्सिङ अथवा बिएन के छ हो त्यो लेख्ने। अनि त्यस पछाडि चुज एक्जाम सेन्टर लोकेसनमा त यो सेन्ट्रल अफिस भइहाल्यो। अनि हामीले चाहिँ अब यहाँ माथि जाने, यहाँ माथि चाहिँ के छ त यहाँ चुज गर्न मिल्छ अप्सनमा। अब खुल्ला महिला भएन, खुल्लाको यो सेकेन्ड अप्सन पनि चुज गर्ने, अनि महिलाको यो पनि चुज गर्ने। अरू हुनुहुन्छ पिछडिएको क्षेत्र छ भने यो पनि चुज गर्ने, आन्तरिक मिल्छ भने यो पनि हजुरले चुज गर्न मिल्छ। अनि त्यस पछाडि अब यहाँ टर्म्स एन्ड कन्डिसन भनेर देखाएको छ, आई एक्सेप्टमा क्लिक गर्ने। अब यो सब गरिसके पछाडि चाहिँ हामीले यहाँ अप्लाईमा क्लिक गर्नुपर्ने हुन्छ। अप्लाईमा क्लिक गरिसकेपछि, अप्लाई गरिसकेपछि चाहिँ हाम्रो यो 3वटा डट छ नि, लाइन छ, यसमा चाहिँ अल एप्लिकेसनमा जाने। अनि त्यसमा गइसके पछाडि यहाँ यस्तो देखाउँछ। अनि अब यहाँ मेरोमा चाहिँ पेड भनेर देखाएको छ, पेड छैन भने चाहिँ यहाँ अब पे गर्नुपर्ने अप्सन देखाउँछ हो, त्यो अप्सनमा क्लिक गर्ने। अनि त्यो अप्सनमा क्लिक गरिसकेपछि चाहिँ पे गर्नुपर्ने अप्सनमा क्लिक गरेपछि चाहिँ अब त्यहाँ हाम्रो ई सेवाबाट पे गर्ने हो भने त्यहाँ ई सेवा आइडी राख्न भनेर भन्छ। अनि त्यस पछाडि ई सेवा आइडी राखेपछि पिन नम्बर राख्न भन्छ। त्यस पछाडि कति अमाउन्ट पे गर्ने हो, जस्तै अब खुल्ला महिलामा भन्नुभएको छ भने चाहिँ 1600 रुपिस पेड गर्नुपर्ने हुन्छ। अनि पे now गरेर अनि तपाईँको यसरी पेड भनेर देखाउँछ। यति नै हो, यसरी नै फर्म भर्न सकिन्छ। अनि पछि चाहिँ एप्लिकेसन अप्रुभ भनेर पनि देखाउँछ, अहिले पेन्डिङ भनिरहेछ। अब पछि अप्रुभ भएपछि चाहिँ अप्रुभड भनेर देखाउँछ। अनि हामीले यहीँबाट हाम्रो एडमिट कार्ड पनि डाउनलोड गरेर अनि प्रिन्ट गर्न सक्छौँ। हस्, thank you.